मजा आएगा ना भिडू।
नमस्कार सबैजनामा। आज मेरो कतारमा ठ्याक्कै कति 125 दिन भएको छ। काम गर्दै गर्दाखेरि कहिलेकाहीँ के हुन्छ, यस्तो हुन्छ। हामीले यो एसी चाहिँ आउटडोर चाहिँ पहिला फिट गरिसकेका थियौँ होइन। अहिले चाहिँ यो आउटडोरमा कम्प्लेन के आयो भन्दा यो क्यामेरा छ नि, यो क्यामेराले छेकिदियो कि आउटडोर क्यामेराले पुरा उता देखाउनु पाएन। अब त्यसलाई डाउन गर्नु पऱ्यो। एसी मेन्टेनेन्स आयो, एसी टेक्निसियन भन्न त अझै भएन, भएको छैन होइन, तर हेल्पर चाहिँ हुँदैछु। अब यहाँ चाहिँ आज काम के आयो, त्यो आउटडोरलाई चाहिँ तल झार्नु पऱ्यो कि तल राखिदिनु पऱ्यो। त्यो क्यामेराले देख्नु पऱ्यो पुरैसम्म परसम्म।
वो बारकोड कोड वोड लगाएगा।
क्यामेरा छेकिदिएछ यो आउटडोरले, पहिल्यै थाहा भएन, लगाइहालियो।
वो उतारा।
लगाइहालिसकेपछि अहिले बल्ल कम्प्लेन आएर तल झार्दैछौँ। काम चलिरहेको छ हल्का फुल्का, हेरौँ कस्तो हुन्छ। काम हल्का फुल्का चले सँगसँगै आज म तपाईँहरूलाई देखाउन गइरहेको छु कि हामीले आउटडोर चाहिँ सिफ्टिङ गर्दैछौँ। अब उहाँ ओस्ताज र एकजना हेल्परले चाहिँ त्यो आउटडोरलाई चाहिँ तल झार्दै हुनुहुन्छ, किन भन्दा पहिला त्यो आउटडोरमा लागेको लकहरू सबै खोलिसकेपछि उहाँहरू तिनजना मिलेर त्यो आउटडोरलाई चाहिँ तल झार्न पर्ने हुन्छ। किन भन्दा हामीले जहाँ पहिला फिक्स गरेका थियौँ त्यहाँबाट क्यामेराको एङ्गल छेकिदिएछ कि त्यो क्यामेराको र त्यो बराबर भएको कारणले गर्दाखेरि क्यामेराले यसको परसम्म देख्न पाएन। क्यामेरा चाहिँ छेकियो कि यो आउटडोरको कारणले गर्दा क्यामेरा छेकियो। त्यसले गर्दाखेरि त्यो कस्टमरले कम्प्लेन गरेको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो आउटडोरलाई तल गर्दैछौँ। भिडियो तपाईँहरूलाई पक्कै पनि राम्रो लाग्छ होला। तपाईँहरूले मेरो भ्लग सम्झेर हेरिदिनु होला। मैले चाहिँ डेली भिडियोहरू बनाउने गरेको छु। आज मेरो कतारमा 125 दिन पनि भएको छ र काम गर्ने सिलसिलामा मैले हाँसा मजाक गरेरै काम गरिरहेको हुन्छु भने तल नापिसकेपछि ओस्ताजले नाप्ने ओर्ने र त्यहाँ मार्किङ गर्दै हुनुहुन्छ। किन भन्दा माथि राखेको ब्राकेटमा हुँदैन, तल राख्न थालेका छौँ। एसी चाहिँ झारिसकेका छौँ भने कप्पर पाइप पनि पहिला सिधा गर्नुपर्ने हुन्छ। ओस्ताजले कप्पर पाइप सिधा गर्दै हुनुहुन्छ, तर कप्पर पाइपमा जहिले यो सिधा गर्दाखेरि जहिले टेन्सन कुरा के हुन्छ भन्दा कप्पर पाइप पिन्च हुने सम्भावना हुन्छ। हाम्रो नभन्दै कप्पर पाइप पिन्च भयो कि यार, दिमाग खराब भयो यार, यस्तो दिमाग खराब हुन्छ नि कप्पर पाइप पिन्च भइसकेपछि। तर हामीसँग समाधान पनि छ कि हामीसँग एउटा सानो त्यो मिसिन छ, त्यो मिसिनले चाहिँ पिन्च भएको ठाउँमा चाहिँ राखिदिइसकेपछि त्यो पिन्च भए पनि समस्या के हुन्छ भन्दा भोलि बिहान लिक हुने समस्या हुन्छ कि ग्यास लिक हुने समस्या हुन्छ। त्यसको लागि बचाउनको लागि यो पाइप फिट गर्दा बहुत ध्यान दिनुपर्छ र यो सानो मिसिनले चाहिँ ठुलो काम गर्छ।
टेलरिङको यसका वजह से हामीले चाहिँ त्यो पिन्च भएको पाइपलाई सिधा गरिरहेको यो मेसिन।
यसले के काम गर्छ भन्दाखेरि जहाँ पिन्च भएको छ नि त्यो पिन्च भएको ठाउँमा चाहिँ यो लगाएर फिट गरिसकेपछि पिन्च हुँदैन कि बडा राम्रो काम गर्छ यार यसले।
यो एउटा सानो मेसिन छ तर काम ठुलो छ क्या यसको।
त्यहाँ जहाँ पिन्च भएको थियो त्यो समस्यालाई समाधान गरिसकेको छ उस्तादले र त्यो पिन्च भएको ठाउँमा सेल टेप लगाएर पनि राखिदिइसकेको छ र हामीले यता तलपट्टि यो आउटडोर राखेर फिट गरिसकेका छौँ। अब यहाँनिर चाहिँ के काम बाँकी छ भन्दा वायरिङको मात्रै काम बाँकी छ। त्यहाँ स्ट्यान्ड थोरै गडबड भएको कारणले गर्दाखेरि ओस्तादले यो मिलेन यो मिलेन, बाङ्गो भयो, सिधा गरेर राख सिधा गरेर राख भन्दै कराइरहेको छ, जहिले कराइरहन्छ यार। यतापट्टि कप्पर पाइपहरू पनि लगाएर रेडी गरिसक्यो। अब ग्यास लिक, ग्यास छोड्न मात्रै बाँकी छ। उसले आफूले चेक गर्छ, ग्यास छोडिदियो। त्यहाँ मास्तिरको पनि सानो क्वार्टरमा पनि ग्यास छोडिदियो, एलएनकीले खोलिदियो, भित्रबाट लाइन खोल्न मात्रै बाँकी छ र यतापट्टि वायरिङ मात्र जोड्न बाँकी छ। यो आजको काम दिमाग खराब यार। माथिबाट झार, माथिबाट तल, तलबाट माथि, तलबाट माथि, माथिबाट तल, माथिबाट तल। यो अरबीले पैसा पनि दिँदैन, जहिले दिमाग खराब गरिरहन्छ। यहाँ तिनवटा वायर हुन्छन्। यो वायर चाहिँ एउटा न्युट्रल, एउटा लाइन अनि एउटा अर्थिङ। यो तिनवटा लाइन चाहिँ त्यो भित्र पावर सकेट बक्समा चाहिँ जोडिदिनुपर्छ। जोडिसकेपछि एउटा वायर भित्रबाट आएको हुन्छ भने त्यो एउटा भित्रबाट वायर आउँछ, एउटा यसबाट भित्र जान्छ। गर्दाखेरि यहाँ दुईवटा वायर यहाँ जोडिन्छन् र दुईवटा पाइप, एउटा मसिनो पाइप अनि एउटा मोटो पाइप। एउटा पाइपबाट हावा भित्रको बाहिर आउँछ भने एउटा पाइपबाट यताबाट ग्यास सँगसँगै हावा जाने गर्छ। यो हो बाहिरको आउटडोर। इन्डोरमा चिसो हावा दिन्छ। यो फिट नगरिकन एसीले कुनै पनि कामै गर्दैन। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु होला। अर्को भिडियोमा भेटौँला। Bye bye, take care.